यदि नेपालले नेदरल्यान्ड सिरिजमा दुई खेल मात्र जित्थ्यो भने अहिले नेपालको अवस्था फरक हुने थियो सिडब्लुसी लिगमा। मैले अलिकति अगाडि एउटा भिडियो बनाउँदा तपाईँहरूलाई भनेको थिएँ कि सबै नतिजाहरू नेपालको पक्षमा आयो भने, सबै टोलीहरूले नेपालको लागि खेलिदिए भने नेपालको अझै पनि शीर्ष 4को सम्भावना बाँकी रहेको छ र शीर्ष 6को सम्भावना पनि बाँकी रहेको छ। अब सिडब्लुसी लिगमा मात्र 3वटा सिरिज बाँकी रहेका छन्। ती 3 सिरिजमा कुन टोली शीर्ष 4मा रहनेछन्, शीर्ष 6मा रहनेछन् प्रश्न हुनेछ। र नेपालले ओमनमा गएर खेल्दैछ क्यानाडा र ओमनसँग। ओमनको घरेलु भूमि नेपालको लागि त्यति साह्रै फापेको भूमि चाहिँ होइन, तर पछिल्लो समय जो एसएससीको एउटा टुर्नामेन्ट रहेको थियो, T20 tournament जो वर्ल्ड कप छनौट रहेको थियो, त्यो खेलमा भने नेपालले धमाकेदार प्रदर्शन गरेको थियो र कुनै पनि खेलमा पराजित भएन र अपराजित रहँदै उपाधि जित्न सफल नेपाल भएको थियो। त्यही लिगेसीलाई कायम गर्दै नेपालले यो पटक ओमनमा आफ्ना 4 खेलमध्येमा चारै खेल जित्न सफल भएको अवस्थामा नेपाल शीर्ष 4मा बस्ने आफ्नो बलियो दावेदारी प्रस्तुत गर्नेछ। नेपाल र क्यानाडा सोही सिरिजमा भिड्न गइरहेका छन्। यो बेलामा नेपाल र क्यानाडा दुवैसँग 32 खेल खेलेको रेकर्ड रहेको छ र नेपालको 24 अङ्क रहेको छ र क्यानाडाको 25 अङ्क रहेको छ। नेपाल रन रेटमा पनि राम्रो रहेको छ। त्यस कारणले यदि नेपालले क्यानाडालाई दुई खेलमा मात्र पराजित गर्न सफल भएको अवस्थामा नेपाल शीर्ष 6मा बस्न सक्नेछ। शीर्ष 6मा बस्नु भनेको आइसिसीले कहीँ कतै प्रेस नोट नदिए पनि आफ्ना टोलीहरूलाई भनिरहेको हिसाबले र हामीले बुझ्न सक्ने अवस्थामा के छौँ भने पोस्ट म्याचको समयमा जब कप्तानहरूलाई सोधिने गर्छ र त्यहाँ विभिन्न कप्तानहरूले भनिरहेका छन् कि शीर्ष 6सम्म पर्न सफल भएको अवस्थामा यो पटक ओडिआई स्टाटस जोगिनेछ भनिरहेका छन्। यद्यपि आइसिसीले यसको विषयमा कहीँ कतै खुलेर लेखेको चाहिँ छैन, तर आन्तरिक रूपमा परिपत्र गरेको हुनसक्छ। र नेपाल शीर्ष 6मा बस्नको लागि अब नेपालको एउटा मात्रै प्रतिस्पर्धी भनेको युएईले एउटा गेम हारेको अवस्थामा त्यो प्रतिस्पर्धी रहेको छ क्यानाडा। ओमनमा हुने सिरिजमा नेपालले आफूलाई शीर्ष 6मा राख्नको लागि क्यानाडालाई दुई खेलमा नै पराजित गर्नुपर्नेछ भने एक खेल जो ओमनसँग हुनेछ त्यो खेलको नतिजा पनि कम्तीमा आफ्नो पक्षमा ल्याउनु पर्नेछ। र यदि शीर्ष 4को सम्भावनालाई बलियो बनाइराख्नको लागि चाहिँ ओमनलाई दुवै खेलमा पराजित गर्नुपर्नेछ र ओमनले बाँकी रहेको अर्को सिरिज रहेको छ जो युएई र खेल्नेछ अमेरिकासँग, त्यो खेलमा पनि त्यो चारवटै गेम ओमनले गुमाएको खण्डमा नेपालले 32 अङ्कका साथ जान सक्नेछ शीर्ष 4मा। त्यो सम्भावना निकै कमजोर देखिन्छ, तर यद्यपि सम्भावना पनि रहेको छ। तर अहिले हामीले यहाँ शीर्ष 6को कुरा गरिरहेका छौँ र नेपालले ओडिआई स्टाटस बचाउने कुरा गरिरहेका छौँ, रिटेन गर्ने कुरा गरिरहेका छौँ। यो रिटेन गर्नको लागि अब इक्वेसन थोरै सहज बनिरहेको छ। अहिलेसम्म भएका खेलहरूमा जस्तो नेपालले चाहेको थियो, जस्तो नेपाललाई चाहिएको थियो र अन्य टोलीहरूले पनि नेपालको लागि खेलिदिएका छन्। स्कटल्यान्डले सबै खेलहरू जितेको छ, एउटा खेलमा अङ्क बाँड्यो क्यानाडासँग, नत्र भने जुन नतिजा चाहिएको थियो त्यही नतिजा भइरहेको छ। र अब नेपालले क्यानाडालाई ओमन सिरिजमा दुई खेलमा दुई खेलमा नै पराजित गर्नुपर्नेछ र कम्तीमा एक खेल ओमनलाई पराजित गरेको अवस्थामा नेपाल शीर्ष 6मा रहनेछ। नामिबियासँग अझै 4 खेल खेल्ने तालिका रहेको छ। 4 खेलमा उसले चारै खेल जितेको खण्डमा ऊ शीर्ष 4मा जाने सम्भावना हुनेछ। त्यस्तो अवस्थामा ओमन र नामिबियाको प्रतिस्पर्धा हुनेछ। तर नेपालले ओमन सिरिजमा कम्तीमा ओमनलाई एक खेलमा र क्यानाडालाई दुई खेलमा पराजित गर्न सफल भएको खण्डमा नेपाल शीर्ष 6मा रहँदै ओडिआई स्टाटस गेन गर्न सक्नेछ। सबै कुरा नेपालको पक्षमा आइरहेको छ। अब बाँकी रहने 3 सिरिज पनि नेपालको पक्षमा आओस्, प्रार्थना गरौँ।